कति मजाले खायो। यो घाँस चाहिँ फेभरेट रहेछ यिनीहरूको। हेर्नु नि बहिनीले खाएको।
र आमा पन्डीहरू चाहिँ माथि भाउजू साथ दिने काममा जाँदैछ। ल
नानी स्कुल एब्सेन्ट आज पनि। आज सोमबार होइन, हाम्रो नानी त गयो, अब घरमै परिसक्यो भाइ त।
अब भोलि
कलेज सक्नु आँट्यो भाइले।
अब यहीँ सकाइदिनुपर्छ। के भन्दैछ?
दुईटा बोक्यो नि, अनि के गर्नु त? पानी पोथी।
5 वर्षसम्म स्कुलै नलाउनु अरे अस्ति मलाई हाम्रो प्रधान म्याडमले पढायो।
ए हो र?
अर्को पालि स्कुल लाउँछु नि त। अब उही उनीहरूलाई ट्रेनिङ लिन्छ अरे डिएलएड क्लासमा। 5 वर्ष गएर पनि पठाएको नानी र 2.5 वर्षमा पठाएको पेन्सिल पक्रिनु सिकाउँदै ठिक्क हुन्छ अरे। 5 वर्षको नानीलाई ए लेख भन्नु साथ एक दुई ताल कोरायो भने ठिकै हो, यसरी ट्रेनिङ गराउँछ अरे। अहिलेको आमाहरूलाई हतार हुन्छ अरे। अब मलाई कालिम्पोङ जाँदा यसो सम्झी ठिकै म अस्ति एकजना उसले मलाई
को हाम्रो प्रधानले?
लु आज चाहिँ हाम्रो बिहानदेखि मिसन चाहिँ यो गुवा सार्दैछौँ। आज चाहिँ पानीले गर्दा अलिक ढकहरू गर्नु सक्यो, पानीले बिजोग हुँदो रहेछ। क्यामेरा बोकेर सँगसँगै हिँड्नु है। यहाँनिर चाहिँ झरीच्याउ चाहिँ हाम्रोपट्टि चाहिँ पाखैभरि ओइ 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 आफै गइगएको। बिहानभरि यहाँ झरीच्याउ टिपाइ हुँदैछ पानी झरीमा। बल्ल पानी रहेर ड्याम्मै झरीच्याउ चाहिँ तलैबाट कति हो कति अरे कति हो कति। आज चाहिँ यो चाहिँ एक नम्बरै हुन्छ। खोइ ओ के दामी दामी रहेछ हौ। यो त कालुङ्गे पो रहेछ, ठुलो खालको कालुङ्गे। ओ कत्रो कत्रो आम्पो ओइ देख सकते यो हो अर्ग्यानिक मसरुम चाहिँ यस्तो दामी हुन्छ। यो चाहिँ टेस्टी। वाह कत्रो कत्रो रहेछ, बिग वान। यहाँ हेर्नुहोस् यो चाहिँ हाम्रो गाउँघरमा चाहिँ प्रायः हाम्रोपट्टि चाहिँ लक्षणकै जग्गा भन्नुहुन्छ प्रायः सबैजनाले, हो पनि जस्तो लाग्छ। यहाँ हेर्नुहोस् है कत्रो कत्रो यी झरीच्याउ पाखैभरि रहेछ। आज त एक नम्बर खाना पन्दी हुनु भए रमाउँथ्यो होला। ओइ कत्रो कत्रो ओइ आमामा। आज चाहिँ म अर्ग्यानिक सब्जी बनाउँछु। वाह झरीच्याउको झोल खाएर यतै काम गर्ने। आहै गाउँघरै रमाइलो। योपालि त लक्की रहेछ हामी। झरीच्याउ पात त सबभन्दा ठुल्ठुलो। यहाँ हेर्नुहोस् नि कत्रो कत्रो छ, लामो कत्रो कत्रो, बिग वान बिग वान छ हौ। गाउँघरै रमाइलो। ओइ के लामो रहेछ यो त। वाउ घमाइलो। लैबरी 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 लैबरी। वाह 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 यसको झोल त आज त एक नम्बर। यो गाउँको ठिटोमा कान्छा मेरो नाम, गाउँघरमा यस्तो पाउँछ अर्ग्यानिक हो यसको नाउँ। वाह क्या दामी गीत पो बन्ने त हौ। झरीच्याउ हेर्नु त, झरीच्याउ वाह बिग वान बिग वान दामी हुन्छ यो चाहिँ, यस्तो टेस्टी हुन्छ यो चाहिँ। लक्की भाग्यमानीले मात्रै खानु पाउँछ एकै रातमा। हाम्रोपट्टि चाहिँ अलिकति ज्यादै मात्रामा पाउँछ यो। थुक पनि यहाँ यसको लसुनसित कच्याक कच्याक पारेर चाहिँ आज पन्दी हुँदा चाहिँ एक नम्बर हुन्थ्यो यो चाहिँ डिस। वाह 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 क्या ही बोलौँ। यहाँ हेर्नुहोस् है कति लामो लामो फेरि सप्रेको भन्छ यसलाई चाहिँ। ऊपर भी है, वाह ऊपर भी है, ऊपर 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 देख सकते, ऊपर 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 भी है। वाह सार्दा सार्दै एक थाक भेटा मसरुम। माटो त छ, मर्दैन मैले। अझ पाँचवटा पो रहेछ त पर। आइपुग्दा पानी पऱ्यो। यो पनि भइसक्यो। म चाहिँ पन्दी र आमा लिन गएको। पन्दी र आमा चाहिँ माथि भाउजूको साथ दिने काममा गएको छ। आज चाहिँ त्यही दिनभरि काम, पानी झरीमा अलिअलि पानी पर्दैछ। अहिले चाहिँ उग्रेर है रोपरापी काम भनौँ न, गुवा भट्टापट्टि रोप्दैछ, धमकदार पड्केदार मजेदार। अब एकछिन जानुपर्ने लिनु। मेरो चेतक अलिक खराब भयो, यसलाई डक्टर देखाउनु लानुपर्ने। ल अस्ति खस्ने भाउजू घर चाहिँ यहाँ मुनि है, तर भाउजूले चाहिँ यो घर बनाउँदै थियो है। अब घरमा पनि बस्नु पाएन, त्यस्तै हुन्छ मान्छेको जिन्दगी है। यस्तो पन्डीहरू चाहिँ यहीँ तल आएको छ। बिस्तारै आउनु, बिस्तारै नटिप छोजे के के आउँछ पुलमा आइन्छ लु, आउँछ पुलमा। छोजे गुट हो नि त, स्ट्रङ भयो नि त। आइ त्यहाँ पुगेर आयो डालु। छोजे लिन आएको, छोजे बोजू आमा।
सकेर पनि लु हामी चाहिँ आउँदा आउँदा यति साह्रो पानी आयो। लु गाडी पनि ठिक्क आइसकिसक्यो हो।
देखाएको त पानी कत्रो पानी आयो।
त्यही त पानी त पानी कत्रो फेरि होइन, यो भिजेर चाहिँ अहिले चाहिँ ल्याप्पु भयो हामी चाहिँ तिनजना यस्तो। नानी औ भिजो ल भाइ,
समात्न भन्दा त टेर्दैन त अन्त।
भाइ त झन् ल्याप्पु भएछ।
समात्न भन्दा टेर्दैन।
अब चाहिँ फाइनली आइ पनि पुगिसकिसक्यो हो। कत्रो पानी आयो यता त। लौ
सबै लग्यो बलुवा।
ओए बोतल होइन तुरुरु चुयो ल।
फेस बसेछ बेलुकासम्म पनि।
ठिकै टाइममा पाइछ है।
कस्तो दामी, कस्तो दामी पो भइरहेको थियो त तल त।
टिप्नु जानेन यस्तो त। यो उयो टाइपको रहेछ फेरि, यो चाहिँ कालुङ्गे च्याउ टाइपको।
कहाँ टिप्नु पर्ने यता म।
नत्र फेरि यो च्याउ झरी चाहिँ एउटा त साह्रै सिक्कै
मिनी कालुङ्गे यो, मिनी कालुङ्गे
मिनी कालेङ्गे हो।
नाच है।
यो ट्याक्कै पस्छ त, म त डर लागेर
लु पानी पर्दैछ है। अब भ्लगहरू चाहिँ कन्टिन्यू गर्नु चाहिँ एकदमै गाह्रो छ।
पुरै उयो हुन्छ सम्झ्यो, सबै पानीले चुपिहाल्छ सम्झ्यो।
ठ्याप्पै
देख्यो नि तपाईँले, हामी सबै भिजेको त।
मैले लाग्यो अब पानी आइछ अन्त।
अन्त जस्तो
पानी नरहने रहेछ हौ, के गर्नुपर्ने पानीलाई।
पानीलाई अब गोली हान्नु। ओइ
लाइट पनि त आउनु खोजेछ।
लाइटले चाहिँ योपालि चाहिँ धोका नदिएको छ होइन नि, अँध्यारो भएर कि।
मसरुम बनाएको।
वाउ, के दामी पाकेको छ त।
वाउ चिनी केरा, वाउ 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 वाउ,
माथि चाहिँ कस्तो उयो नि हौ खाँचो केराहरूको पनि।
तिमी खायौ?
भाउजू सबै पाकेको।
पाकेछ?
क्या दामी भएछ ओइ।
अर्को खाने कालो बेला भएछ।
वाउ पन्दी
यो बोरामा राख्यो भने पनि कालो हुन्छ। निकालेर राख्यो भने ओ वाउ।
सोचे नगर म तिमीलाई।
अर्को खाने खाएँ
असार 15 कहिले हो?
अलिक छ अरे नि।
असार, ए असार 15 सम्म त नथाम्ने रहेछ नि हौ।
छिटो छिटो
ला के भएर यसरी भयो यो चाहिँ? खिचिएर आयो
ए गाडीमा ल्याउँदा कुचियो।
पुरै।
म कथा भन्दिनँ तिमीलाई ल।
कस्तो खानु मन गरिरहेको छ दुईजनाले। ल केरा खानु ल भनिदिन्छु जी।
왜? 안 되나? 냠냠.
केरापुरिन गएको एकछिन कान्छा काकाहरूको
यसरी मुनि पक्रिनु
कतिवटा बोकिदिएको यति हेरौँ त
गाउँघरमा चाहिँ यस्तै हुन्छ, पल्लो घर पल्लो घर।
हात लाउनु छ
हाम्रो कान्छी काकीलाई
एक एक दर्जन यहाँ छ, त्यहाँ चुट्टिन्छ नि त झोला।
तिमी र म बोकौँ न अन्त।
हो यसरी बोक भनेको, हामी बोक्थ्यो त। ओरे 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 मात्रै ओरे भयो। काँचा बाजेलाई दिनु ल।
टाउको त हलाउनु पर्दैन त, हामी त पेम्लिङ गएर आएको पो त। अन्त टाउको हलाउँदै हिँड्नु हुँदैन नि।
छोजे नि के
मान्छेले यसो मातेको रहेछ है यो बोजू नाति, मातेको रहेछ पो भन्छ त।
होइन हौ भन्नु, गर्नु भयो त हौ भन्नु।
हामी नाटक खेल्नुपर्छ ल, नाटक खेल्नु जानेछ, नाटक खेल्नु म पुरा जानेछु त।
म बोक्छु नि।
ए नाटक खेलौँ ल हामी, नाटक हौ। आधी किलोमा आइन्छ। सरम लाग्दैन भन्छ, हिजो किन सुतेको? मान्छे कुखुरा काटेर खोइ हामीलाई त खाने खाने भन्। बाजेको माइला बाजेको यहाँ
त्यो कान्छा बाजे ल पुऱ्याउँछु, पठाउ त्यो बोजूलाई त्यो
कान्छी बोजूलाई मिठास भन्।
त्यो नभन्नु भन्दिनँ म, थाप्दिनँ म, थाप्दिनँ म।
असार 15 भन्नु लु भन्नु अरे हौ अन्त। कान्छी थाहा पऱ्यो।
के थाप्नु? हँ, केही सुनेन मैले। त्यो चाहिँ के हो?
त्यही देऊ न, पोकै देऊ न, यहाँ छ माइला बाजेको।
के हो त्यो?
बिचरा आएछ
माइली बोजूलाई देऊ, माइली बोजूलाई।
माइला बाजे खाम्री म
चप्पल खोल्दैछ क्या।
खाम्री म ल यता खाम्री म बाजेलाई यता बोजूलाई माइली बोजूलाई
झोला ल्याऊ भाइ। चिनी पनि छैन त अन्त। चिनी खाँदैन नुनको
सुन पायो पित्तलको सुन पायो होला।
खलै थाहा भयो मलाई। अन्त हाम्रो त चिनी लाउँछ नि त। यहाँतिर होमस्टे बनाउनु पायो है भन्थ्यो नि।
हुन्थ्यो नि। मङ्सर म को
B
B
C
C.
ए भन न, ए भन्दैन
यहाँ पढौँ ल मङ्सर। म को? म छोजे हो। कहाँ पढ्नु? ए
A B D
ए वा
B B
pencil छैन एउटा?
मस्त लेखोस् न पेन्सिलले त।
होइन, छिटो त पढ्नु।
मोडको लिबिले
दिदी चाहिँ ऊ दादा पढ्दैछ है।
म पढ्दिनँ,
दिदी म पढ्नु भन।
म पढ्दिनँ।
अँ दिदीलाई पढाउनुहोस्।
जाऊ।
अँ आपा जाऊ। अब दिदी पढ्नु भन। त्यो के हो? त्यसलाई के भन्छ?
B
हो ए होइन, ए be बनाऊ अब।
A B B
अँ
पर्दैन।